हिल तृणमूल कङ्ग्रेसले लकडाउनको कारण राज्य बाहिर फसेर बसेका मानिसहरूलाई ल्याउनको निम्ति हेल्प डेस्क सुरु गरेका छन् भने अन्य ठाउँका पहाडमा फसेर बसेका मानिसहरूलाई पनि आफ्नो ठाउँ सुरक्षित पठाउनको निम्ति वाहनहरूको सुविधा गरिएको साथै अन्य क्षेत्रहरूबाट आफ्नो राज्यमा आउने मानिसहरूको नाम अनि ठेगानाको सूची बनाई मानिसहरूको उचित ढङ्गमा स्वास्थ्य जाँच गरेर मात्र तिनीहरूको घर पठाइने विषयमा हिल तृणमूल कङ्ग्रेस हेल्प डेस्कका प्रमुख संयोजक एनबी खवासले एक पत्रकार सम्मेलन मार्फत बताएका छन्।
जुन तपाईँले यो हेल्प डेस्कको तपाईँले आरम्भ गर्नुभएको छ, अहिलेसम्म तपाईँले पाखा जग्गा फसेको मान्छेहरूलाई कतिजनालाई सम्पर्क गरिसक्नुभयो त?
अहिले जुन चाहिँ यो हामीले हेल्प डेस्क खोलेको छौँ र हेल्प डेस्क खोलिसकेपछि चाहिँ हामीले विभिन्न जस्तै फ्री फुड, फ्री रासन दिने, साथै त्यस्तो लकडाउनले गर्दाखेरि रेगुलर मेडिसिन नपाएर अप्ठ्यारो पर्नेहरूलाई हामीले सक्दो हाम्रो पक्षबाट चाहिँ अहिले कोसिस गरिरहेको छौँ। साथै अब भाइले प्रश्न राख्यो त्यो लकडाउनमा फस्ने भने यति बिघ्न सम्पर्क भइरहेको छ, तर अब यो बाहिरबाट जति पनि आउँदैछ उनीहरूलाई अब राज्य सरकारले गर्ने, त राज्य सरकारले हालैमा एउटा हेल्पलाइन जारी गरेको छ, उहाँहरूले त्यहाँ रेजिस्टर गर्नुपर्छ। त्यहाँ त्यो मार्फत चाहिँ अब कसरी अब राज्य सरकारले अब त्यो के परे मिनिस्ट्री अफ रेलवेसँग मिलाएर कसरी त्यो व्यवस्था गर्छ। राज्य सरकारले आउनेलाई पनि व्यवस्था अनि जानेलाई पनि भोलिदेखि चाहिँ बस 7 तारिकदेखि चाहिँ यहाँबाट जति निस्किनु चाहन्छ बाहिर थुप्रै फँसेकोहरू छ, भोलिदेखि बसको व्यवस्था पनि चाँजो मिलाएको खबर चाहिँ हामीलाई आएको छ।
अनि जस्तो तरिकाले अहिले देख्नमा आउँछ एउटा सञ्चार माध्यममा धेरै मात्रामा देखिन्छ है, जो चाहिँ आधी किलो प्याज दिएर होइन, अब जस्तो कि केही सामग्री दिएर फोटो चाहिँ खिचाउनु पर्ने यो खालके जुन अहिले देख्नमा आउँछ नि, यसलाई तपाईँ कस्तो नजरले हेर्नुहुँदैछ?
हामी चाहिँ कसरी हेर्दैछौँ भन्दाखेरि हामी जे काम गर्दैछौँ हामी त्यति मिडियामा ल्याएको छैनौँ। हाम्रो हेल्प डेस्कमा छ, जो जति आउँछ सबैलाई हामी हेल्प गर्दैछौँ। जस्तै अब लकडाउन अहिले धेरै रिल्याक्सेसन हुँदैछ, विभिन्न जोनहरूमा धेरै रिल्याक्सेसन हुँदैछ। रिल्याक्सेसन भइसकेपछि अब जति पनि लकडाउनमा फँसेर बसेका मात्रै होइन, त्यो टुरिस्ट ट्रिटमेन्टको कारण मात्रै होइन, तर यहाँ चाहिँ अब प्रायः धेरै होटल इन्डस्ट्रीमा काम गर्नेहरू हाम्रो भाइ बहिनीहरू छ। त्यो होटल इन्डस्ट्रीहरू सबै बन्द छ, उनीहरू पनि सबै घर फर्केर आउँदैछ। त्यति बेला एउटा ठुलो समस्या खडा हुनसक्छ। त्यसले गर्दाखेरि हामीले कसरी चाहिँ अब त्यो समस्यालाई फेस गर्ने भन्ने कुरो हामी एज अ पार्टी अथवा कुनै एनजिओले यो सक्ने कुरो होइन, तर हामीले सरकारलाई सहयोग पुर्याउनु पर्ने। जस्तै नगरपालिकामा डाटाबेस तयारी गर्नुको लागि हामी हाम्रो भलिन्टियर्सहरू खटिरहेको छ वार्ड वार्डमा कि डाटाबेस कति मान्छे चाहिँ आउँदैछ, अब कसरी उनीहरूलाई सुरक्षित राख्ने अनि कसरी गाउँलाई सुरक्षित राख्ने भन्ने विषय लिएर हामी काम गर्छौँ। तर यो कुरा हामीले अझसम्म भनेको पनि छैनौँ। डाटाबेस हामी तयारी सबै भलिन्टियर्स खट्दैछ, हाम्रो डेली डाटा कलेक्सन हुन्छ, त्यो हामी खट्दैछौँ। तर अब यो चाहिँ यस्तो हो कि परेको बेला सहायता गरेको, अब परेको बेला सहायता गरेको उसले कसैले अब आफू मिडियामा आउँछ भने उसको व्यक्तिगत कुरा हो, त्यसमा हामी केही पनि भन्न चाहँदैनौँ। तर हामी चाहिँ जे काम पनि गर्दैछौँ, हामी मन जसलाई दुःख छ उसले पायो र उसले खुसी भयो भने भयो हामीलाई।
जो अब तपाईँहरूको यो जुन एउटा पहल सुरु गर्नुभएको छ है, कति जग्गा अब दुर्गम क्षेत्रहरूमा तपाईँसँग जोडिन सकिरहेको छैन होला होइन, उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँ?
त जसलाई पनि जे पनि आपत्ति समस्या छ त्यो यो हाम्रो हेल्प डेस्क छ, हाम्रो हेल्पलाइन नम्बर छ, उहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामीले जे सक्दो हाम्रोबाट उहाँहरूलाई गाइड गर्न सक्छौँ, हाम्रोबाट सहायता पुर्याउन सक्छौँ, त्यो चाहिँ हामी हाम्रो पक्षबाट गर्छौँ।